पर्ला।
म चाहिँ यसो गरेर बहिनीलाई प्र्याङ्क गर्न लागेको छु। बहिनी चाहिँ आइरहेछ हेर ढोकानिर। के भयो तिमीलाई? कलेज गइरहेको हो र?
होइन,
अनि किन ढिला भयो त?
ढिला यतै ढिला भइहाल्छ।
किन आजभोलि कलेज जाने गरे छैन र तिमी?
कोही आउँदैन, साथीहरू अलिअलि ढिलो आउरहेछ।
ल त्यसो भनेर हुन्छ त? यता आउन बहिनी,
किन दिदी?
तिमीसँग एउटा कुरा गर्न मन लागेको।
हजुर,
बस न,
किन?
बस न त्यहाँ। हेर तिमी जहिले ढिला आउँछ नि त, त्यही भएर तिमी के गर्ने, काम गर्ने कि नगर्ने भनेर सधैँ ढिला आउँछ।
अँ
मैले यसो भनेको छैन नि त।
अँ
तिमीलाई काम गर्नु मन छैन कि मतलब सधैँ यस्तै हो टाइम भन्न खोजेको?
म फेरि अब कहिलेकाहीँ यहाँ पनि ढिलो हुन्छ अनि तपाईँ ऊ पनि ढिलो हुन्छ भनेर।
त्यो चाहिँ हो, तै पनि मैले अहिलेसम्म भनेको छैन नि त होइन, सधैँ ढिलो आइरहेको हुन्छ।
अँ
अनि त्यही पनि अनि तिम्रो यत्रो टाइम भइसक्यो, तिमी त्यो खासै काममा ध्यान पनि दिए जस्तो लाग्दैन र काम गर्नु मन नलागेर हो कि के हो थाहा भएन होइन।
ए त्यस्तो होइन, म कहिलेकाहीँ अब यहाँ पनि ढिलोसम्म बसिदिनुपर्छ नि त।
त्यो त हो, मैले त्यस्तो त्यही भनेर केही पनि भनेको छैन क्या। तैपनि अब न तिमीलाई मनै नलागेर हो कि मतलब त्यति धेरै कन्सर्न भएर काम गरिरहेको हुँदैन नि त। अनि त्यही पनि अब फेरि हाम्रो यस्तो चेक सेटमा आउँछ नि त, अनि फेरि तिमीलाई त्यो खास सोध्यो भने खासै थाहा हुँदैन नि त सामान, त्यही भएर पनि गाह्रो हुन्छ नि त।
अँ
अनि त्यही भएर भन्न खोजेँ तिमीलाई। के छ विचार, जागिर खानु मन छ कि छैन भन त?
जागिर त खानु मन छ दिदी।
अनि तिमीलाई गाह्रो त हुँदैन होला नि जागिर छोडे पनि?
त्यस्तो गाह्रो त मतलब अब केही गर्नु पर्ला।
केही त्यो त हो, के गर्नु पर्ला त्यही त। अनि अब भोलि पछि यहाँ पनि चेकमा आउँछ, अनि के गर्ने कसो गर्ने अनि सोधिरहेको हुन्छ नि त मान्छेमा, मतलब उताबाट आउँछ अनि तिमीलाई सबै सामानहरू सोध, तिमीलाई पनि थाहा हुँदैन नि त।
अँ
तिमीलाई खासै यो बारेमा त्यति धेरै थाहा पनि हुँदैन, अनि त्यसो हुँदाखेरि म फस्छु नि त। अनि त्यही भएर अनि बरु तिमीलाई जे जति छ तिमीलाई अब भोलिदेखि चाहिँ नआऊ भन्न खोजेको क्या खासमा होइन।
अँ ए
अनि तिम्रो कति छ के छ अनि भरे हिसाब गरौँला भन्न खोजेको है, त्यो भन्न खोजेको कि। अनि के तिमीलाई दुःखी त भएन नि, मन दुखेको छैन नि?
छैन दिदी।
हो, त्यही भन्नलाई हो क्या, अरू त केही पनि होइन। के गर्न लागेको छु बहिनी? यहाँ आऊ त बहिनी,
हजुर।
तिमीलाई चित्त दुखेको छैन नि?
अप्रिल फुल।
किन अप्रिल फुल थाहा थियो?
अँ
ए यहाँ मैले तिमीलाई अप्रिल फुल बनाएर साँच्चै नि बहिनी कतिको स्याड हुँदो रहेछ भने अप्रिल फुल बनाएको म सक्सेस भयो। ल ल ल, आज अप्रिल फुल कसले बनायो बहिनी भनिदेऊ त तिमीलाई।
दिदीले,
तिम्रो अरूले पनि बनाएको थियो तिमीलाई?
मेरो साथी दिदी बिहानै अनि
मलाई त मेरो साथीले दरो अप्रिल फुल बनाएर तिमीलाई मनाउने प्लान गरेँ, मलाई हाँस उठ्यो क्या। तिमीलाई थाहा थियो मैले भिडियो क्यामेरा खिचिरहेको छु भनेर?
अह थाहा थिएन।
थाहा थिएन? कति मन दुखेन मैले त्यसभन्दा?
होइन, अलिअलि स्याड त भएको थिएँ, तर फेरि दिदीले यस्तो एक्कासी किन भन्नुभयो, अरू बेला भन्नुभएको थिएन भनेर।
मैले भनेको थिइनँ नि होइन, तिमी जतिसुकै ढिला आए पनि उ गए पनि त्यो मतलबै गरेको थिइनँ नि होइन। मलाई पहिल्यै हाँस उठ्यो कि अब कसरी बनाउने, मलाई उतै ढुकढुक भइसक्यो थियो। त्यही भएर दुईजनाले प्र्याङ्क गरिसक्यो तिमीलाई आज अप्रिल फुल को दिदी र कसले के भनेर प्र्याङ्क गरे आज अप्रिल फुल?
साथी दिदीले चाहिँ के अरे, ए मेरो हजुरआमा बित्नुभयो कि के त्यस्तै के भने अरे। अनि त्यसपछि साथीले चाहिँ के अरे आज तेरो बर्थडे हो, अस्ति पनि थियो आज पनि छ तेरो बर्थडे भनेर सोधिरहेको थियो। अनि कहिले एनिभर्सरी हो तेरो भनेर सोधिरहेको थियो।
बाफ्रे, दह्रो प्र्याङ्क।